नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 3 गते मंगलबार। मंगलबारे बसाई लिएर साप्ताहिक समीक्षाको लागि म मोहन श्रेष्ठ मोहन वाणी युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। साप्ताहिक विश्लेषणमा नेपाली मिडियाले यस हप्ता सामाजिक, सांस्कृतिक जीवन, लोकतान्त्रिक अभ्यास, कूटनीतिक सम्बन्ध तथा समसामयिक राजनीतिक परिवर्तनका बहुआयामिक पक्षहरू स्पष्ट रूपमा देखा परेका। धार्मिक, सांस्कृतिक गतिविधिदेखि लिएर अन्तर्राष्ट्रिय कूटनीतिक संवाद, लोकतान्त्रिक निर्वाचन प्रक्रिया तथा उदयमान राजनीतिक शक्तिको उदयसम्मका विविध विषयहरूले नेपाली समाजको गतिशीलता र परिवर्तनशील चरित्रलाई प्रतिबिम्बित गरेका छन्। यस अवधिका मिडियाहरूले प्रमुख रूपमा देखेको एउटा प्रवृत्ति के हो भने धार्मिक तथा सांस्कृतिक गतिविधिहरूप्रति बढ्दो चासो देखाएका छन्। आगामी चैत्र 16 गतेदेखि हुने भनिएको बृहत पाशुपत क्षेत्र पदयात्रा, 64 सिद्धलिङ्गको पैदल दर्शन, वैशाख 12 देखि हुने स्वयम्भू महोत्सव, रातो मच्छिन्द्रनाथको रथ निर्माण तथा लुङबुङ गुफा जस्ता धार्मिक महत्त्वका तीर्थहरूबारे प्रकाशित समाचारहरूले नेपालको आध्यात्मिक तथा सांस्कृतिक पहिचान अझै पनि सामाजिक जीवनको केन्द्रमा रहेको तथ्यलाई उजागर गरेका छन्। यस्ता गतिविधिले धार्मिक आस्थालाई मात्र सुदृढ बनाउँदैन, पर्यटन र स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने सम्भावना राख्दछ। उदाहरणका लागि पाथिभरा क्षेत्रमा फागुन महिनामै 31 लाखभन्दा बढी भेटी सङ्कलन हुनु धार्मिक आस्थासँगै आर्थिक गतिविधिको विस्तारको सङ्केत हो। त्यस्तै नवलपुरको दाउन्ने देवी मन्दिर र मलुवा पोखरी जस्ता स्थलहरू आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै जानु धार्मिक पर्यटनको सम्भावनालाई उजागर गर्ने महत्त्वपूर्ण सङ्केत हो। यससँगै मिडियाले भाषा, शिक्षा र प्रविधि सम्बन्धी बहसलाई पनि महत्त्वका साथ उठाएको देखिन्छ। मातृभाषामा प्रविधिको प्रवेश, प्राथमिक तहमा मातृभाषा शिक्षा र मातृभाषाका वक्ता घट्दै गएको चिन्ता जस्ता विषयहरूले नेपालको भाषिक विविधता र यसको संरक्षणको आवश्यकता सम्बन्धी बहसलाई पुनः केन्द्रमा ल्याएका छन्। डिजिटल युगमा मातृभाषाको प्रयोग विस्तार हुनु सकारात्मक पक्ष भए पनि त्यसको प्रभावकारिता, प्राविधिक पहुँच र दीर्घकालीन प्रभावबारे सम्यक अध्ययन आवश्यक देखिन्छ। शिक्षा प्रणालीमा मातृभाषाको प्रयोगले बालबालिकाको सिकाइलाई सहज बनाउनेतर्फ प्रस्तुत गरिए पनि यसको कार्यान्वयनमा नीतिगत स्पष्टता, पर्याप्त स्रोत आवश्यक पर्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण छ। अर्कोतर्फ यस अवधिका समाचारहरूमा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक संवादले पनि उल्लेखनीय स्थान पाएको छ। नेपाली नेताहरूको संवाद, विकास कूटनीतिका विषयहरू तथा द्विपक्षीय सहकार्यका सम्भावनाहरूले नेपाल भारत सम्बन्धको समकालीन आयामलाई उजागर गरेका छन्। कूटनीतिक सम्बन्धका सन्दर्भमा नेपाल दुई शक्ति राष्ट्रबीचको चेपुवा होइन, गतिशील पुल बन्नुपर्छ भन्ने विचार पनि सार्वजनिक बहसको विषय बनेको छ। यो धारणा नेपालको भूराजनीतिक अवस्थालाई ध्यानमा राख्दा निकै महत्त्व छ, किनकि नेपालले सन्तुलित कूटनीतिक नीति अपनाउँदै अन्तर्राष्ट्रिय सहकार्यलाई विकास र स्थायित्वका लागि उपयोग गर्नुपर्ने आवश्यकता स्पष्ट रूपमा देखिएको छ। लोकतान्त्रिक प्रक्रिया सम्बन्धी समाचार विश्लेषणले पनि मिडियामा प्रमुख स्थान पाएका छन्। निर्वाचनलाई लोकतन्त्रको सबैभन्दा ठूलो अनुष्ठानका रूपमा व्याख्या गरिनु, मतदाताको सहभागिता तथा चुनावी संस्कारबारे उठाएका प्रश्नहरूले लोकतन्त्रप्रतिको जनचासो र बहसलाई झल्काउँछन्। के हाम्रो लोकतन्त्र थाकेको हो जस्ता प्रश्नहरूले लोकतान्त्रिक प्रणालीप्रतिको असन्तुष्टि र सुधारको आवश्यकता दुवैलाई सङ्केत गर्दछन्। यद्यपि निर्णय जनताकै हातमा रहने लोकतान्त्रिक मान्यताले निर्वाचन प्रक्रियालाई अझ पनि परिवर्तनको महत्त्वपूर्ण माध्यम बनाएको तथ्य पनि यस अवधिका समाचारहरूले देखाएका छन्। राजनीतिक परिदृश्यमा नयाँ शक्तिको उदय र वैकल्पिक नेतृत्वप्रति जनअपेक्षा पनि मिडियामा व्यापक रूपमा चर्चित विषय बनेको छ। केही राजनीतिक दल र नयाँ नेतृत्वको उभारलाई परिवर्तनको चाहना वा असन्तुष्टिको विस्फोटका रूपमा विश्लेषण गरिएको छ। यसले नेपाली समाजमा विद्यमान राजनैतिक असन्तोष, सुशासनको अपेक्षा तथा नयाँ राजनैतिक संस्कृतिको खोजीलाई संकेत गर्छ। नयाँ पुस्ताका नेतृत्वप्रति देखिएको आकर्षणले परम्परागत राजनीतिक दलहरूलाई पनि आफ्नो कार्यशैली र नीतिमा पुनर्विचार गर्न बाध्य पार्ने सम्भावना देखिन्छ। साथै महिला नेतृत्व, समानुपातिक प्रतिनिधित्व तथा युवाको सहभागिता जस्ता विषयहरूले लोकतन्त्रको समावेशी पक्षलाई पनि उजागर गरेका छन्। प्रत्यक्षतर्फ महिलाको सहभागिता, विभिन्न उमेर समूहका सांसदहरूको प्रतिनिधित्व तथा समावेशी राजनीतिक अभ्यासले लोकतान्त्रिक प्रणालीलाई अझ व्यापक र प्रतिनिधिमूलक बनाउने दिशामा सकारात्मक सन्देश दिएका छन्। महिला नेतृत्वको उत्कृष्टता र सामाजिक जीवनमा नारी सत्कारको महत्त्वबारे गरिएको चर्चा पनि सामाजिक मूल्य र नैतिकता सम्बन्धी विमर्शलाई बलियो बनाउने प्रयासका रूपमा देखिन्छ। समग्रमा हेर्दा यस साप्ताहिक मिडिया अध्ययनमा समेटिएका विषयवस्तुहरू जुन आएको छ, यसलाई बहुआयामिक वास्तविकताले चित्रण गरेका छन्। धार्मिक, सांस्कृतिक गतिविधिहरू र भाषिक पहिचानका विषय, कूटनीतिक सम्बन्ध, लोकतान्त्रिक अभ्यास तथा नयाँ राजनैतिक शक्तिको उदय, यी सबै विषयहरूले नेपाल परिवर्तन र सङ्क्रमणको चरणमा रहेको सङ्केत गर्दछन्। सञ्चार माध्यमहरूले यस्ता विषयवस्तुहरूलाई तथ्यपरक, सन्तुलित र विश्लेषणात्मक रूपमा प्रस्तुत गर्दा समाजमा उचित बहसको वातावरण सिर्जना हुन्छ, जसले दीर्घकालीन रूपमा लोकतन्त्र र सामाजिक विकासलाई। धन्यवाद।